हामी कानुन व्यवसायी यो समाजको एउटा वाचडग हुनुको नाताले समाजमा देखिएका विसङ्गति विकृतिहरू र न्यायपालिकामा देखिएका विसङ्गति विकृतिहरूको सन्दर्भमा पनि कानुन व्यवसायी साथीहरू, बारका साथीहरू र नेपाल बारले पनि यसलाई दमदार ढङ्गबाट जनताका आवाजहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मुख्य गरी हाम्रा एजेन्डाहरू यही हुन्।
जस्तो यहाँले एजेन्डाका विषयमा भन्दै गर्दा न्यायालयप्रति पटक पटक प्रश्न चिन्ह खडा हुने गर्छ, यो विषयमा यहाँले के भन्नुहुन्छ?
अब हेर्नुहोस्, अब यो के छ भने अहिले न्यायपालिका वास्तवमा हामीले कुनै पनि लोकतान्त्रिक मूल्य र मान्यता बोकेको मुलुकहरूमा न्यायपालिकालाई कमजोर पार्नु हुँदैन, न्यायाधीशहरूलाई कमजोर पार्नु हुँदैन। तथापि हाम्रा अभिव्यक्तिहरू मिडिया ट्रायलका कारणले गर्दा आज न्यायपालिका कमजोर भइरहेको महसुस हामीले गरेका छौँ। जबसम्म न्यायपालिकालाई सुदृढ र मजबुत पार्न सकिँदैन तबसम्म आम नागरिकले न्यायको अनुभूति प्राप्त गर्न सकिँदैन। तथापि न्यायपालिकाभित्र देखिएका केही कमी कमजोरीहरू, केही विसङ्गतिहरू छन्, त्यसलाई चिरेर त्यसलाई चाहिँ हामीले पुनर्संरचना गरेर सही ट्र्याकमा न्यायपालिकालाई आम नागरिकप्रति लक्षित हुने गरी हामीले चाहिँ अगाडि बढाउनुपर्छ।
संसदमा हेरिरहनु भएको छ, पटक पटक विवाद बनिरहेको छ, आपसमा चाहिँ अनौठो तरिकाले जुदाई गरेको देखिएको छ। यसले विश्वभरिबाट विकसित राष्ट्रहरूले नेपालप्रति हेर्ने दृष्टिकोण के हुन्छ, आम नागरिकमा यसको प्रभाव के हुन सक्छ?
निश्चित रूपमा पनि अहिले वास्तवमै जुन संसदमा जुन खालका गतिविधिहरू हामीले देखेका छौँ, यसले समग्र लोकतन्त्रप्रति र एउटा संसदीय प्रणालीप्रति पनि आम नागरिकले एउटा नकारात्मक दृष्टिकोण बनाइरहेको अवस्था छ।
यी हेर्दै गर्दाखेरि झुटा मुद्दाहरू दर्ता गर्ने, जसरी यहाँले भन्नु अभियोग लाग्ने बित्तिकै त्यो अपराधी हुँदैन, पुष्टि हुनुपर्छ, अपराध गरेको पुष्टि हुनुपर्छ। तर मिडिया ट्रायलका कारण, विभिन्न चाहिँ टिका टिप्पणीका कारणले गर्दा कसैलाई अभियोग लाग्दैमा त्यो अपराधी हो भन्ने खालको समाजमा भ्रम परेको छ। तर यहाँले भन्दै गर्दा झुटा मुद्दाहरू दर्ता गरी दुःख दिने ट्रेन्ड बढेको हो कि भन्ने विषयमा र झुटा मुद्दा दर्ता गर्नेहरूलाई पनि अब केही गर्नुपर्छ, कानुन बन्नुपर्छ त्यस्ता व्यक्तिहरूलाई जसले गर्दा झुटा मुद्दा दर्ता गरेकै कारण अदालतको न्यायालयको समय बर्बाद भएर वास्तविक मुद्दाहरू ओझेलमा परेका हुन् कि?
निश्चित रूपमा पनि यहाँले जुन कुरा उठाउनु भएको छ, झुटा जाहेरीका आधारमा अभियोजन पक्षले मुद्दा चलाउने, अदालतसम्म आइपुग्दासम्म ती झुटा मुद्दा र जाहेरीलाई पनि सदर गर्ने जुन खालको ट्रेन्ड छ, यसले निश्चित रूपमा पनि भिक्टिम नहुँदा नहुँदै पनि उनीहरूले एउटा अपराधीको संज्ञाको रूपमा संज्ञा पाएको अवस्था छ। यसले दर्ता हुनुपर्ने जाहेरी दर्ता नहुने र दर्ता गर्नुपर्ने जाहेरी दर्ता नहुने, यो खालको ट्रेन्ड अहिले हामीले देखेका छौँ। वास्तवमा यो ट्रेन्डलाई चिर्न सकिएन भने जो कोही पनि झुटा मुद्दामा फस्ने सम्भावना छ। धेरै मानिसहरू चाहिँ झुटा मुद्दाका आधारमा कारागार चलान भएको धेरै उदाहरणहरू छन्। यसका निम्ति पनि तपाईँहरू जस्ता मिडियाहरूले सही एउटा चाहिँ समाजका सत्य र तथ्यलाई बाहिर ल्याउन जरुरी छ भन्ने पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, ताकि देशैभरिका युवा साथीहरू यो पेसालाई एउटा चाहिँ गर्वका साथ अगाडि बढाउन सकुन् भन्ने पनि मलाई लाग्छ। र यसका निम्ति विशेष गरी काठमाडौं बार भनेको धेरै युवाहरू आबद्ध भएको बार हो। हामी काठमाडौं बारमा आबद्ध युवा साथीहरूलाई विभिन्न किसिमका तालिम लगायत उहाँहरूलाई पेसा व्यवसाय हक र अधिकारका निम्ति हामीले सुरुदेखि नै काम गर्दै आइरहेका छौँ।
दर्शकबिन, अहिले हामी नेपाल प्रज्ञा प्रतिष्ठानमा 16औं अखिल नेपाल कानुन व्यवसाय राष्ट्रिय सम्मेलन भइरहेको स्थानमा आएका छौँ। साथै आज नेपालको सबैभन्दा ठुलो जिल्ला काठमाडौँ काजिया बारका अध्यक्ष हुनुहुन्छ आरसी विमल, यानि कि रामचन्द्र पौडेलज्यू। अध्यक्षज्यूसँग हामी विशेष कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा, नमस्ते।
धन्यवाद कुशलभज्यू।
आज यहाँहरूको 16औं अखिल नेपाल कानुन व्यवसाय राष्ट्रिय सम्मेलन भइरहेको छ, हिजोबाट सुरु भएको थियो। यानि कि यहाँहरूले अहिलेसम्म यहाँ भइरहेका विषयका गतिविधिमा 16औं राष्ट्रिय सम्मेलन हुँदै गर्दा यहाँहरूका प्रस्तावहरू, एजेन्डाहरूमा यहाँहरूका छलफलहरू भइरहेका छन्। के के भइरहेछ र काजिया बारको अध्यक्षको हैसियतले यहाँले आज आफ्ना प्रस्तुतिहरू के के राख्नु भएको छ, आफ्ना एजेन्डाहरू के के लिएर अगाडि बढ्नु भएको छ?
नेपाल बार एसोसिएसनले आयोजना गरिएको यो राष्ट्रिय सम्मेलन प्रत्येक 3 वर्षमा एक पटक हुने गर्छ र यसैको निरन्तरता स्वरूप यो पटक काठमाडौँमा आयोजना गरिएको छ र यस सम्मेलनमा देशैभरिबाट सहभागी हुन आउनुभएका सम्पूर्ण वरिष्ठ अधिवक्ता, अधिवक्ता एवं कानुनी व्यवसायीज्यूहरूलाई काठमाडौं बार हार्दिक स्वागत पनि गर्न चाहन्छ। धेरै विषयहरूमा व्यापक रूपमा छलफल भइरहेको अवस्था पनि छ र मुख्य गरी आजको मुख्य एजेन्डा भनेको न्यायपालिकाको पुनर्संरचना गर्ने भन्ने सन्दर्भमा व्यापक रूपमा छलफल र त्यहाँ प्रस्तुति पनि रह्यो, जहाँ धेरै विद्वान साथीहरूले आफ्नो प्रस्तुति पनि राखिसक्नु भएको छ र धेरै विद्वान साथीहरूले त्योमाथि आफ्ना विचारहरू पनि राख्ने कार्यक्रम जारी भइरहेको अवस्था छ। र मूलत अहिले जुन संविधान तह जुन खालको न्यायपालिकाको संरचना छ, सो संरचना अन्तर्गत रहेर अहिले वास्तवमा न्यायपालिकाले आफूले निर्वाह गर्ने भूमिका अथवा काम कर्तव्य अधिकारमाथि आम नागरिकले चासो र चिन्ता उठाइसकेपछि नेपाल बारले यो सन्दर्भमा न्यायपालिकाको पुनर्संरचना गर्नुपर्छ भन्ने एजेन्डालाई दमदार ढङ्गबाट प्रस्तुत गरिरहेको अवस्था पनि छ। र हामीले के पनि भनिरहेका छौँ भने नेपालको संविधान सभाबाट प्राप्त संविधान अब फेरि पुनः एकचोटि संशोधन गर्नुपर्ने अवस्था आएको छ। अब न्यायपालिकाको पुनर्संरचना मात्रै होइन, अब चाहिँ राज्यको पुनर्संरचना गर्नुपर्ने अवस्था आएको छ। संविधानलाई हामीले उत्कृष्ट संविधान, विश्वकै उत्कृष्ट संविधानको रूपमा हामीले संविधान सभाबाट प्राप्त गऱ्यौँ, तथापि यसभित्र रहेका विभिन्न कमजोरीहरू छन्, त्यस्ता कमजोरीहरू बीचमा पनि नेपाल बारले यी विषयहरूमा पनि आवाज उठाइरहेको छ र उठाउनु पनि पर्छ। किनभने नेपाल बार भनेको जहिल्यै पनि सरकारको प्रतिपक्षको भूमिकामा रहेर आफ्नो जिम्मेवारी ढङ्गबाट प्रस्तुत भइरहेको छ र हामी कानुन व्यवसायी यो समाजको एउटा वाचडग हुनुको नाताले समाजमा देखिएका विसङ्गति विकृतिहरू र न्यायपालिकामा देखिएका विसङ्गति विकृतिहरूको सन्दर्भमा पनि कानुन व्यवसायी साथीहरू, बारका साथीहरू र नेपाल बारले पनि यसलाई दमदार ढङ्गबाट जनताका आवाजहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मुख्य गरी हाम्रो एजेन्डाहरू यही हुन्।
जस्तो यहाँले एजेन्डाका विषयमा भन्दै गर्दा न्यायालयप्रति पटक पटक प्रश्न चिन्ह खडा हुने गर्छ, यो विषयमा यहाँले के भन्नुहुन्छ?
अब हेर्नुहोस्, अब यो के छ भने अहिले न्यायपालिका वास्तवमा हामीले कुनै पनि लोकतान्त्रिक मूल्य र मान्यता बोकेको मुलुकहरूमा न्यायपालिकालाई कमजोर पार्नु हुँदैन, न्यायाधीशहरूलाई कमजोर पार्नु हुँदैन। तथापि हाम्रा अभिव्यक्तिहरू मिडिया ट्रायलका कारणले गर्दा आज न्यायपालिका कमजोर भइरहेको महसुस हामीले गरेका छौँ। जबसम्म न्यायपालिकालाई सुदृढ र मजबुत पार्न सकिँदैन तबसम्म आम नागरिकले न्यायको अनुभूति प्राप्त गर्न सकिँदैन। तथापि न्यायपालिकाभित्र देखिएका केही कमी कमजोरीहरू, केही विसङ्गतिहरू छन्, त्यसलाई चिरेर त्यसलाई चाहिँ हामीले पुनर्संरचना गरेर सही ट्र्याकमा न्यायपालिकालाई आम नागरिकप्रति लक्षित हुने गरी हामीले चाहिँ अगाडि बढाउनुपर्छ।
जस्तो यहाँले भन्नुभयो मिडिया ट्रायलका विषयहरू, तर आम नागरिकले मिडिया ट्रायल र आफ्नो आवाज बुलन्द नगरेसम्म न्याय नपाइएको महसुस भएको र न्यायपालिकामा पटक पटक राजनीतिक प्रभाव परिरहेको भन्ने खालका प्रश्नहरू पनि त आइरहेका छन् नि। पटक पटक यी प्रभावहरू परेको नदेखिएको होइन। कतिपय न्यायाधीशहरू निलम्बन भए, कतिपयलाई चाहिँ अझै पनि कारबाही गर्नुपर्छ भन्ने मागहरू पटक पटक आम नागरिक स्तरबाट अन्य स्थानबाट चाहिँ प्रश्न चिन्हहरू खडा भइरहेछन् नि। यो विषयमा यहाँको भनाइ के छ?
निश्चित रूपमा पनि कुशलभजी, मिडिया भनेको साँच्चै नै एउटा समाजको ऐना पनि हो। समाजभित्र रहेका विसङ्गति विकृतिहरूलाई एउटा वाचडगको रूपमा मिडियाले बाहिर ल्याउनुपर्छ, ताकि त्यस्ता व्यक्तिहरू, त्यस्ता सङ्घ संस्थाहरू, निकायहरूलाई चाहिँ निरुत्साहित पारेर एउटा विधि र एउटा कानुनको एउटा दायरामा ल्याउनुपर्छ नै। तथापि कतिपय अदालतमा अथवा न्यायपालिकामा विचाराधीन मुद्दाहरूका विषयमा मिडिया ट्रायलको कारणले गर्दाखेरि अथवा यस्तो फैसला हुँदैछ, यस्तो भइरहेको छ, उस्तो भइरहेको छ भन्ने खालका जुन खालका समाचारहरू चाहिँ बाहिरिँदै गर्दा न्यायपालिका अथवा न्यायमूर्तिहरू जो न्याय सम्पादन गर्न बस्ने न्यायमूर्तिहरू पनि सशङ्कित हुने, जसले गर्दाखेरि न्याय प्रभावित हुने भन्ने कुराहरू, उदाहरणहरू हामीसँग प्रशस्त मात्रामा छन्। त्यस कारणले गर्दाखेरि हामीले एउटा के छ भने स्वतन्त्र न्यायपालिका विधिको शासन, संवैधानिक सर्वोच्चता र लोकतन्त्रप्रतिको प्रतिबद्धताका साथ अगाडि बढ्दै गर्दा कतिपय मिडियाहरूको कारणले गर्दाखेरि ती कुराहरूलाई चाहिँ प्रत्यक्ष रूपमा असर पारेको छ। मैले यो भनिनँ कि मिडियाहरू गलत छन् अथवा यिनीहरूले गलत समाचार सम्प्रेषण गरेको यो मैले भनिरहेको छैन। तथापि सत्य र तथ्यमा आधारित रहेर समाचारहरू सम्प्रेषण गर्नुपर्छ, किनभने मिडियाले प्रसारण गर्ने हरेक समाचारले प्रत्यक्ष रूपमा जनतालाई प्रभाव पार्ने र त्यो समाचार जनता समक्ष जाने हुँदाखेरि सही समाचारहरू चाहिँ सम्प्रेषण के अरे समाचार प्रकाशन र प्रसारण गर्यो भने निश्चित रूपमा नै यसले आम नागरिकलाई चेतनाको स्तरमा पनि वृद्धि गर्छ र आम नागरिकलाई सचेत गराएर एउटा चाहिँ सम्पूर्ण नेपाली जनताहरूलाई एउटा न्यायको चाहिँ एउटा चाहिँ मन्दिरमा चाहिँ उभ्याउन सफल हुन्छ। त्यस कारणले गर्दाखेरि हामी कानुन व्यवसायी मिडियाकर्मीहरूले समग्र न्यायपालिकाहरूको हितमा पनि काम गर्नुपर्छ, ताकि न्यायपालिका मजबुत भयो भने मात्रै पीडितले चाहिँ न्याय पाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
जस्तो आज कानुन व्यवसायीको 16औं राष्ट्रिय सम्मेलनमा देशैभरिबाट सहभागी जनाउनु भएको छ, लगभग कतिको सङ्ख्यामा उपस्थिति छ यहाँ?
अहिले हाम्रो देशैभरिबाट 3000 भन्दा बढी कानुन व्यवसायीहरू आज काठमाडौँमा उपस्थित हुनुभएको छ र धेरै उत्साहजनक ढङ्गबाट साथीहरू कार्यक्रममा सहभागी भएर आफ्ना विचारहरू राख्ने र चाहिँ एउटा चाहिँ अरूले राखेका विचारहरूलाई चाहिँ आफ्ना कमेन्टहरू राखेर कम्तीमा कुराहरू चाहिँ एउटा के छ छलफलबाट निष्कर्ष निस्किन्छ र हामी त्यो छलफलमा छौँ, ताकि भोलिको त्यो निष्कर्षबाट भोलि न्यायपालिकालाई पनि एउटा कार्यदेश दिन सकिने र एउटा समग्र मुलुकलाई पनि एउटा परिवर्तनमा एउटा सङ्कघोष गर्न सक्ने खालको आधार बन्न सक्छ। र यहाँलाई स्मरण रहोस्, नेपालको जुनसुकै परिवर्तनका निम्ति पनि नेपाल बार एसोसिएसन र कानुन व्यवसायीहरूको भूमिका महत्त्वपूर्ण छ। जहिले पनि कानुन व्यवसायीहरूले त्यस्ता परिवर्तनकारी एजेन्डाहरूका साथ आम नागरिकको पक्षमा, न्यायका पक्षमा काम गर्दै आइरहेको अवस्था पनि छ। त्यस कारणले गर्दा हामी जहिले पनि विधि र शासनका पक्षमा एउटा चाहिँ न्यायपालिकाको एउटा चाहिँ संवैधानिक सर्वोच्चतामा विश्वास गर्छौँ, लोकतन्त्रमा हामी विश्वास गर्छौँ। जहाँ लोकतन्त्र कमजोर हुन्छ त्यहाँ न्यायपालिका नि कमजोर हुन्छ र कतिपय यत्र त्यत्र हाम्रा अभिव्यक्ति हाम्रा कारणले पनि लोकतन्त्र खतरामा पर्न सक्ने सम्भावना पनि छ। हामीले पटक पटक आन्दोलन गरेर प्राप्त गरेको लोकतन्त्रको उपलब्धिलाई संस्थागत गर्नका निम्ति पनि तपाईँ हामी सबै मिडियाकर्मी, कानुन व्यवसायीहरू पनि एक भएर लान अगाडि बढ्न जरुरी छ। कहिलेकाहीँ समाचार गलत सम्प्रेषण हुँदाखेरि समग्र न्यायपालिकालाई मात्र होइन आम नागरिकलाई पनि त्यसको चाहिँ एउटा पीडाको बोध भइरहेको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि हामी यो राष्ट्रिय सम्मेलनबाट नयाँ एजेन्डा र इस्यु, जो यो इस्युहरू फेरि हाम्रा लागि मात्र होइनन्, यी एजेन्डाहरू हाम्रा लागि होइन, आम नागरिकका पक्षमा हामी चाहिँ यो एजेन्डालाई चाहिँ उच्च प्राथमिकताका साथ अगाडि बढाइरहेको अवस्था छ। कुशलवज्यू,
पक्कै पनि जस्तो यहाँले हेरिरहनु भएको छ, यहाँहरूको 16औं राष्ट्रिय सम्मेलन भइरहेको छ, तर संसदमा हेरिरहनु भएको छ पटक पटक विवाद बनिरहेको छ, आपसमा चाहिँ अनौठो तरिकाले जुदाई गरेको देखिएको छ। यसले विश्वभरिबाट विकसित राष्ट्रहरूले नेपालप्रति हेर्ने दृष्टिकोण के हुन्छ, आम नागरिकमा यसको प्रभाव के हुन सक्छ र त्यो अवस्थालाई हेर्दै गर्दा के हुनुपर्छ जस्तो लाग्छ?
निश्चित रूपमा पनि अहिले वास्तवमै जुन संसदमा जुन खालका गतिविधिहरू हामीले देखेका छौँ, यसले समग्र लोकतन्त्रप्रति र एउटा संसदीय प्रणालीप्रति पनि आम नागरिकले एउटा नकारात्मक दृष्टिकोण बनाइरहेको अवस्था छ। तथापि अघि नै मैले एउटा निवेदन के गरेको छु भने संविधानमा केही त्यस्ता कमी कमजोरीहरू छन् जसले गर्दा अहिलेको संसदीय प्रणालीलाई सही ढङ्गबाट अगाडि बढाउन सकिएको छैन। अहिलेको चाहिँ कस्तो छ भने कुनै पनि राजनीतिक दलले स्पष्ट बहुमत ल्याउन सक्ने अवस्थाको संरचना छैन। अहिले समानुपातिक व्यवस्थाले गर्दाखेरि कुनै पनि दलले स्पष्ट बहुमत नआउँदा यो खालको एउटा गठबन्धनको सरकार बन्ने र गठबन्धनको सरकारमा पनि के छ भने एउटा जोड घटाउको कारणले गर्दा सत्ता परिवर्तन भइरहने, यो कारणले गर्दाखेरि सरकारप्रति र यो प्रणालीप्रति पनि आम नागरिकको एउटा वितृष्णा बढिरहेको अवस्था छ। त्यसको स्वरूप आज आम नागरिकले जुन खालका एउटा दृष्टिकोण बनाइरहेका छन् त्यो साँच्चै नै एउटा राम्रो दृष्टिकोण बनिरहेको अवस्था छैन। र कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने लोकतान्त्रिक अभ्यास गर्ने क्रममा देखिएका कमी कमजोरीहरूलाई करेक्सन गर्नुपर्ने पनि हुन्छ र अहिले जुन संविधान सभाबाट प्राप्त गरेको संविधानको पूर्ण अभ्यासका क्रममा देखिएका यस्ता खालका कमी कमजोरी र विसङ्गति विकृतिहरूलाई हामीले चाहिँ मिनिमाइज गर्दै अब फेरि संविधान संशोधन गर्नुपर्ने आवाजहरू यत्र यत्र त्यत्र उठिरहेको छ र हामी कानुन व्यवसायी र बारले पनि यो अबको संविधान संशोधन गरेर संविधानमा देखिएका जसले यो लोकतान्त्रिक प्रणालीलाई कमजोर पार्ने खालका प्रावधानहरूलाई हटाएर आम नागरिकलाई न्याय दिने हिसाबले अब संविधान संशोधन गर्नुपर्छ भन्ने आवाज हामीले उठाइरहेका छौँ। मलाई लाग्छ यो राष्ट्रिय सम्मेलनले पनि संविधान संशोधन, न्यायपालिका पुनर्संरचनाको विषयमा घनीभूत रूपमा छलफल गरेर एउटा निष्कर्षमा पुग्छ।
पक्कै पनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तमा धेरै कुराहरू छन्, धेरै विषयहरूमा हामी छलफल गरेका छौँ। फौजदारीदेखि लिएर देवानी, कर्पोरेट सेक्टरमा पनि हामीले छुट्टा छुट्टै समिति बनाएर अहिले व्यापक रूपमा छलफल गरेका छौँ र अहिले मूलत विशेष गरी फौजदारी न्याय प्रणालीमा देखिएका कमी कमजोरी, जसले गर्दाखेरि एउटा अभियोग लाग्दैमा मान्छेलाई चाहिँ एउटा चाहिँ के छ भने अपराधी हो भन्ने खालको दृष्टिकोण अहिले समाजमा छ र एउटा जिल्ला अदालत अथवा ट्रायल कोर्टले प्रमाणको परीक्षण गर्ने क्रममा जुन प्रमाणहरू जुटाउँछ र त्यो प्रमाणको मूल्याङ्कनका आधारमा दोषी हो या होइन भन्ने कुरा चाहिँ बाहिर नआउँदै, फैसला नआउँदै अहिले चाहिँ जुन समाजले अथवा चाहिँ हाम्रो पत्रपत्रिका, अनलाइन मिडिया लगायत यो जुन मिडिया ट्रायलको कारणले गर्दाखेरि साँच्चै नै एउटा मान्छेले अपराध नगर्दा पनि अपराधी हो भन्ने खालको जुन छाप परेको छ, यो करेक्सन गर्न जरुरी छ। र यो मिडिया ट्रायलको कारणले गर्दाखेरि अहिले तपाईँको न्यायाधीशहरू विचलित भएको अवस्था छ। जे अभियोग पत्र जे आउँछ त्यसैलाई सदर गर्ने जुन खालको अहिले जिल्ला अदालतहरूमा, उच्च अदालतहरूमा जुन ट्रेन्ड छ त्यो बदल्न जरुरी छ। साँच्चै नै न्याय भनेको प्रमाण र मूल्याङ्कनका आधारमा गरिने हो। वारदातमा भएका घटनाहरूका मा जोडिएका प्रमाणहरूको सही मूल्याङ्कन गरेर न्याय प्राप्त गर्ने हो, तर त्यो अवस्था अहिले छैन। यस कारणले गर्दा अहिले पछिल्लो ट्रेन्ड हामीले न्यायपालिकाको ट्रेन्ड हेर्ने हो भने फौजदारी मुद्दाहरू अथवा फौजदारी न्याय प्रणालीहरू कमजोर हुँदै गएको छ। यो फौजदारी प्रणाली, न्याय प्रणाली कमजोर हुनु भनेको साँच्चै नै न्याय प्राप्त नगर्नु हो। र यस कारणले गर्दा म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के आग्रह गर्न चाहन्छु र न्यायपालिका लगायत स्टेक होल्डरलाई के अनुरोध गर्न चाहन्छु भने साँच्चै नै फौजदारी न्याय प्रणाली जोगाउनका निम्ति तपाईँ हामीले एउटा सत्यको बाटोमा हिँड्नु जरुरी छ र कसैले भनेका आधारमा, कसैले केही आफ्नो धारणाका आधारमा चाहिँ एउटा आफ्नो धारणा बन्यो भने त्यसले सही ट्र्याक लिन सक्दैन। सत्य तथ्यका आधारमा न्याय सम्पादन गर्नुपर्छ। यसका निम्ति न्यायपालिकालाई मजबुत बनाउनका निम्ति तपाईँ हामी मिलेर अगाडि बढ्न सकियो भने मात्रै भिक्टिमले अथवा पीडितले न्याय प्राप्त हुन्छ। अन्यथा हामी यो न्याय प्रणाली, यो फौजदारी न्याय प्रणालीमा देखिएका प्रश्नहरू चिर्न सक्दैनौँ, जसले गर्दा हामी अदालत हुनु नहुनु, न्यायपालिका हुनु नहुनुको कुनै अर्थ रहँदैन। त्यस कारणले गर्दा विश्वासका साथ न्यायपालिकाप्रति विश्वास गर्नुपर्छ र न्यायपालिकाभित्र देखिएका विसङ्गति विकृतिलाई चाहिँ हामीले कारवाही गर्नुपर्छ र यसलाई मिनिमाइज गरेर अगाडि बढ्नु बाहेक हामीसँग अरू विकल्प छैन। त्यस कारणले गर्दाखेरि अब हामी यो समग्र न्याय प्रणालीलाई रिफर्म गरेर आम नागरिकका पक्षमा र जनताका पक्षमा हामी अगाडि बढ्नुपर्छ र अदालत भनेकै न्यायपालिका भनेकै जनताका लागि हो र जनताको अदालत बनाउन सकिँदैन भने न्यायपालिका हुनु र नहुनुको कुनै अर्थ छैन। त्यस कारणले गर्दा जनताको अदालत बनाउनका निम्ति मेजर स्टेक होल्डरहरू एक भएर अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
जस्तो यहाँले अघि भन्दै गर्दा जुन मुद्दाका विषयका कुराहरूको उठान गर्नुभयो यहाँले, यी हेर्दै गर्दाखेरि झुटा मुद्दाहरू दर्ता गर्ने, जसरी यहाँले भन्नु अभियोग लाग्ने बित्तिकै त्यो अपराधी हुँदैन, पुष्टि हुनुपर्छ, अपराध गरेको पुष्टि हुनुपर्छ। तर मिडिया ट्रायलका कारण, विभिन्न चाहिँ टिका टिप्पणीका कारणले गर्दा कसैलाई अभियोग लाग्दैमा त्यो अपराधी हो भन्ने खालको समाजमा भ्रम परेको छ। तर यहाँले भन्दै गर्दा झुटा मुद्दाहरू दर्ता गरी दुःख दिने ट्रेन्ड बढेको हो कि भन्ने विषयमा र ती झुटा मुद्दा दर्ता गर्नेहरूलाई पनि अब केही गर्नुपर्छ, कानुन बन्नुपर्छ त्यस्ता व्यक्तिहरूलाई जसले गर्दा झुटा मुद्दा दर्ता गरेकै कारण अदालतको न्यायालयको समय बर्बाद भएर वास्तविक मुद्दाहरू ओझेलमा परेका हुन् कि, समय लागेको हो कि ती मुद्दाहरू अगाडि बढ्न भन्ने जस्तो कुराहरू समाजमा उठिरहेको छन्। यो विषयमा आवाज उठिरहेको छ कि छैन? के छ, यहाँहरूले आवाज उठाउनु भएको छ?
निश्चित रूपमा पनि यहाँले जुन कुरा उठाउनु भएको छ, झुटा जाहेरीका आधारमा अभियोजन पक्षले मुद्दा चलाउने, अदालतसम्म आइपुग्दासम्म ती झुटा मुद्दा र जाहेरीलाई पनि सदर गर्ने जुन खालको ट्रेन्ड छ, यसले निश्चित रूपमा पनि धेरै जो भिक्टिम नहुँदा नहुँदै पनि उनीहरूले एउटा अपराधीको संज्ञा को रूपमा संज्ञा पाएको अवस्था छ। यसले समाज परिवर्तन भन्दा पनि हामी समाजमा विकृति थप्ने काम गरेका छौँ। हेर्नुहोस्, यो एउटा ड्यु प्रोसेस हो। कानुन अदालत भनेको एउटा ड्यु प्रोसेसमा जानुपर्छ। जाहेरी यसरी दर्ता भएको छ कि जुन दर्ता हुनुपर्ने जाहेरी दर्ता नहुने र दर्ता गर्नुपर्ने जाहेरी दर्ता नहुने, यो खालको ट्रेन्ड अहिले हामीले देखेका छौँ। वास्तवमा यो ट्रेन्डलाई चिर्न सकिएन भने जो कोही पनि झुटा मुद्दामा फस्ने सम्भावना छ। त्यस कारणले गर्दा म के अनुरोध गर्न चाहन्छु भने सम्बन्धित निकायलाई के ध्यान आकर्षण गर्न चाहन्छु भने साँच्चै नै यदि जाहेरी आएको छ भने जाहेरीमा उल्लेख गरेका बेहोराका आधारमा सम्बन्धित प्रमाणहरू छ भने त्यसलाई मुद्दा चलाउनु, होइन भने त्यस्ता मुद्दाहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भने नचलाइकन वास्तविक पीडितलाई न्याय दिनका निम्ति हामी अग्रसर हुन जरुरी छ। र धेरै यस्ता खालका अहिले वास्तवमा धेरै जिल्ला अदालतमा अथवा जिल्ला सरकारी वकिलको कार्यालयमा या प्रहरी प्रशासनमा चाहिँ यस्ता खालका झुटा मुद्दाहरू, झुटा जाहेरीहरू ल्याएर आउने र मान्छेलाई फसाउने। अब एउटा विषयमा झगडा भएको हुन्छ तर फसाउनका निम्ति अन्य झुटा जाहेरीहरू क्रिएट गरेर अहिले वास्तवमा अहिले प्रहरी प्रशासन र अनुसन्धान अधिकारीहरूलाई पनि हामीले नजिकबाट निहाली हेरेका छौँ। कतिपय प्रमाणहरू कलेक्सन गर्नु परेमा क्रिएसन गरिएको छ ताकि झुटा मुद्दालाई प्रमोट गर्ने काम गरिएको छ। त्यस्ता झुटा मुद्दाहरूलाई हामीले चाहिँ कमजोर पार्दै लानुपर्छ र न्यायका पक्षमा तपाईँ हामी सबै लागिएन भने न्यायपालिकाका मेजर स्टेक होल्डरहरूमध्ये सबै एउटा सत्यका बाटोमा लाग्न सकिएन भने साँच्चै नै वास्तवमा धेरै मानिसहरू चाहिँ झुटा मुद्दाका आधारमा कारागार चलान भएको धेरै उदाहरणहरू छन्। यसका निम्ति पनि तपाईहरू जस्ता मिडियाहरूले सही एउटा चाहिँ समाजका सत्य र तथ्यलाई बाहिर ल्याउन जरुरी छ भन्ने पनि म तपाईलाई अनुरोध गर्न चाहन्छु।
जस्तो अहिले युवा कानुन व्यवसायीहरूको बढ्दो क्रम जारी नै छ, निरन्तर युवा कानुन व्यवसायीहरू उत्साहितका साथ अगाडि बढिरहनु भएको छ र कानुन व्यवसाय गर्नुपर्छ भन्ने खालको चाहत बढेको जस्तो देखिन्छ। उहाँहरूका विषयमा भन्नुहोस्।
धन्यवाद। वास्तवमा अहिले मुलुकभरि 20,000 बराबरीको हाराहारीमा कानुन व्यवसायीहरू रहनु भएको छ र 20,000 कानुन व्यवसायीहरूमा तपाईँको धेरै अहिले पछिल्लो समयमा धेरै कानुन व्यवसायीहरू यो पेसाको आकर्षणले गर्दाखेरि धेरै कानुन व्यवसायी हुनुहुन्छ र वास्तवमा अहिलेको यो सम्मेलनले युवा कानुन व्यवसायीहरूको पेसागत हकहित र अधिकारका निम्ति एजेन्डा बनेको देखिएन। भलै म काठमाडौँ जिल्ला अदालत बार एसोसिएसनको अध्यक्ष हुँ, तथापि के छ भने राष्ट्रिय सम्मेलनमा धेरै युवा कानुन व्यवसायीहरूलाई कसरी पेसाप्रतिको आकर्षण बढाउने भन्ने सन्दर्भमा एजेन्डाहरू बनेको देखिएको अवस्था छैन। र अहिले हेर्ने हो भने टोटल 20,000 कानुन व्यवसायीहरूमा 10% कानुन व्यवसायी अर्थात् 2,000 कानुन व्यवसायी मात्रै पूर्ण रूपमा यो पेसामा आबद्ध भएर आफ्नो व्यावसायिक जीवनलाई अगाडि बढाउनु भएको छ। तर 80% अर्थात् 18,000 कानुन व्यवसायीहरू काहीँ न काहीँ अन्यत्र केही काम गरेर यो पेसा व्यवसायलाई एउटा कालो कोट लगाएर पेसा व्यवसायको मर्यादा ख्याल गरेर अगाडि बढ्नुभएको अवस्था छ। धेरै थोरै केही सीमित कानुन व्यवसायीहरूकोलाई मात्रै आधार बनाएर यदि हामी धारणा बनाउने हो भने त्यो गलत हुन्छ। हामी 18,000 कानुन व्यवसायीहरू यो पेसाका निम्ति इस्टाब्लिस गर्नका निम्ति बडो सङ्घर्ष गरिरहेका छौँ। त्यो सङ्घर्षका बावजुद पनि आज एउटा युवा कानुन व्यवसायीहरूले आफ्नो पेसा व्यवसायलाई सही ढङ्गबाट काम गर्न सकिरहेको अवस्था छैन, त्यो खालको वातावरण छैन र यसका निम्ति पनि नेपाल बारले यो राष्ट्रिय एजेन्डाको रूपमा यसलाई अगाडि बढाउनुपर्छ ताकि आजका युवा भोलिको भविष्य हो र आजका युवा भोलि यो मुलुकको चाहिँ मेजर स्टेक होल्डर हुनुको नाताले यी युवा कानुन व्यवसायीहरूलाई यो पेसामा इस्टाब्लिस गर्नका निम्ति नेपाल बारको एउटा विशेष प्याकेज कार्यक्रम आउन जरुरी छ ताकि देशैभरिका युवा साथीहरू यो पेसालाई एउटा चाहिँ गर्वका साथ अगाडि बढाउन सकुन् भन्ने पनि मलाई लाग्छ। र यसका निम्ति विशेष गरी काठमाडौं बार भनेको धेरै युवाहरू आबद्ध भएको बार हो। हामी काठमाडौं बारमा आबद्ध युवा साथीहरूलाई विभिन्न किसिमका तालिम लगायत उहाँहरूलाई पेसा व्यवसाय हक र अधिकारका निम्ति हामीले सुरुदेखि नै काम गर्दै आइरहेका छौँ, जसले गर्दाखेरि काठमाडौँमा मात्रै होइन देशैभरिका युवा साथीहरू आज पेसाबाट विस्थापित हुने अवस्था छ। युवा साथीहरू मात्र होइन, अन्य धेरै कानुन व्यवसाय साथीहरू आज यो पेसा व्यवसायमा देखिएका विसङ्गति विकृतिका कारणले गर्दा पेसा विस्थापित गरेर अन्य पेसाहरू संलग्न हुनुपर्ने अवस्था यो बाध्यता आएको छ। यसले बडो विडम्बना लाग्छ मलाई। कम्तीमा पनि कानुन व्यवसाय भनेकै विद्वान हो, विश्व र संविधानले चिनेको विश्वले कानुन व्यवसायलाई जुन खालको एउटा मर्यादामा राखेको छ र नेपालको संविधानले कानुन व्यवसायलाई मात्र चिनेको छ पेसा व्यवसायको सन्दर्भमा, त्यस कारणले गर्दा यो एउटा बडो एउटा चाहिँ लोभ लाग्दो, सबैको आकर्षण र एउटा चाहिँ समाजलाई प्रत्यक्ष रूपमा प्रभाव पार्न खाल्ने त्यो खालको एउटा समाजमा चाहिँ एउटा भूमिका खेल्ने कानुन व्यवसायी हुनुको नाताले कम्तीमा पनि कानुन व्यवसायीहरूको हक हित अधिकार संरक्षणका निम्ति पनि नेपाल बारले चाहिँ आफ्ना धारणाहरू अगाडि सार्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद कुशलभज्यू।